भाइ, आजको यस कार्यक्रममा उपस्थित सुनसरी जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यू, सशस्त्र प्रहरी उपरीक्षकज्यू, उप अनुसन्धान निर्देशकज्यू, इलाका प्रहरी कार्यालय इटहरीका प्रहरी नायब परीक्षकज्यू, प्रहरी निरीक्षकज्यू, स्थानीय सरकारका तर्फबाट पाल्नुभएका वडाध्यक्षज्यूहरू, पत्रकार मित्रहरू, मञ्चमा आसीन अन्य विशिष्ट व्यक्तित्वहरू र मेरो अगाडि रहनुभएका सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू, सर्वप्रथम त यहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँहरू आइदिनु भयो, यतिका समय हामीलाई दिइदिनु भयो हाम्रा आफ्ना कुरा राख्नको लागि र हाम्रा कुरा सुन्नको लागि यहाँहरूले समय छुट्याउनु भयो। यसको लागि यहाँहरूलाई सबैलाई म धन्यवाद दिन चाहन्छु। आजको दिन भनेको हामी प्रहरीले काम गरिरहेकै हुन्छौँ, गरिरहेको कामको परीक्षा तपाईँहरूसँग हामीले दिँदैछौँ, तपाईँहरूले परीक्षा लिँदै हुनुहुन्छ। तपाईँहरूकै मुखारविन्दबाट सुनौँ त के कस्ता समस्या छन्, कसरी हामीले काम गरेका छौँ, हाम्रो मूल्याङ्कन के भएको छ भनेर यो सार्वजनिक सुनवाई कार्यक्रम राखिएको हो। यो कार्यक्रमको लागि हामीसँग छुट्टै के रिसोर्सेस, छुट्टै के बजेट हुँदैन हामीसँग। यो कार्यक्रम हामीले निस्वार्थ रूपले हजुरकै सहयोगमा सञ्चालन भएको, यो बस्ने ठाउँ हजुरले दिनुभएको छ, यो सबै माइकहरू हजुरले व्यवस्थापन गर्नुभएको छ। हाम्रो चाहिँ एउटा समन्वयको भूमिका मात्र हो। त्यस अर्थमा फेरि पनि यो सहयोगको लागि पनि म धन्यवाद दिन चाहन्छु। जिल्ला प्रहरी कार्यालय प्रमुखको हैसियतले तपाईँहरू हुनुहुन्छ, त्यही भएर हामी छौँ। नागरिककै सेवामा हामी समर्पित प्रहरी कर्मचारी, तपाईँहरू हुनुहुन्छ, त्यही भएर हामी यहाँ छौँ। जहाँ नागरिक हुन्छ त्यहाँ प्रहरी हुन्छ। यस अर्थमा तपाईँहरूले दिनुभएका सुझाव, तपाईँहरूले उठाउनुभएका जिज्ञासा, यी सबै कुरालाई म एकमुष्ट रूपले सम्बोधन गर्ने जमर्को गर्नेछु। साथै धेरैजनाले आफ्ना कुराहरू राख्ने प्रयास गर्नुभयो। समय पाबन्दीले हामीले 1 बजे कार्यक्रम सुरु गर्ने भनेका थियौँ। 1 बजेर 17 मिनट जाँदाखेरि पनि यहाँ नागरिकको उपस्थित नभएको कारणले गर्दाखेरि हामी फर्केर गयौँ, माथि इलाकामा बस्यौँ। अनि फेरि 2 बजीतिर कार्यक्रम अझै पनि मान्छेहरू, हाम्रो नागरिकहरू कमै आउनु भएको थियो। 1 घन्टा ढिलो हुन गएको छ। यो विविध कारण हुनसक्छ। यसमा उठेका म यी सबै कुराहरूलाई सरसर्ती सम्भव भएसम्म म यहाँ चाहिँ जवाफ दिन्छु। त्यसपछि यहाँहरूलाई केही जिज्ञासा छ, यहाँहरूको सुझाव छ भने हाम्रो क्युआर कोड छ, क्युआर कोडमा यहाँहरूले पठाउन सक्नुहुन्छ। मेरो मातहतले गरेको कामको कुनै चित्त बुझेको छैन यहाँहरूलाई भने मलाई फोन गर्न सक्नुहुन्छ, भन्न सक्नुहुन्छ 9852085555। यो कुनै पनि बेला यो समय यो मोबाइल स्विच अफ हुँदैन र जुनसुकै बेला आवश्यक परेको खण्डमा मात्रै फेरि अनुरोध गर्दै हजुरले मलाई फोन गर्न सक्नुहुन्छ। मेरो यो नम्बर हो 9852085555। त्यो नम्बरमा यहाँहरूले मेरो मातहतले कुनै गल्ती गरेको छ, बदमासी गरेको छ अथवा राम्रो काम गरेको छ, त्यसलाई कन्टिन्यू गर्नको लागि छ भने पनि यहाँहरूले मलाई भन्न सक्नुहुनेछ। र मैले मेरो लेभलले गरेका छन्, मेरोभन्दा माथि पनि यहाँहरूले फेरि डिआई साहेबलाई यहाँहरूले आफ्ना कम्प्लेनहरू राख्न सक्नुहुनेछ। म अगाडि बढेँ। सुरुमा यो जिज्ञासा आएको थियो, फौजदारी केसमा सफाइ पाइसकेको व्यक्तिलाई के छ प्रक्रिया अथवा कसरी गर्ने, मैले दुःख पाएँ भनेर भन्नुभएको थियो। यसमा चाहिँ यहाँहरूका सबै अभिलेखहरू हामीलाई उपलब्ध गराइदिनुहोस्, हामी आफ्नो सिस्टममा अपलोड गराइदिन्छौँ, हेडक्वार्टरसँग समन्वय गरौँला, त्यसपछि ती कुराहरूमा एड्रेस हुन्छ। र त्यो चाहिँ प्रहरी प्रधान कार्यालयले अझ भन्नुपर्दाखेरि मन्त्री परिषदले पारित गरेको एउटा निर्देशिका छ, त्यो निर्देशिकाको आधारमा रहेर यहाँहरूको चालचलन भेरिफिकेसनको काम माथि प्रहरी प्रधान कार्यालय हुने बेहोरा म निवेदन गर्न चाहन्छु। त्यसै गरी अहिलेको सबैजनाले लगभग लगभग अधिकांश वक्ताले भन्नुभयो यो लागु औषध समस्या धरानमा छ। अघि पनि मेयर साहबबाट, प्रमुख जिल्ला अधिकारीज्यूबाट कुरो आइसकेको छ। लागु औषध निराकरण गर्नको लागि यसलाई सिङ्गल फ्याक्टरले हुँदैन, यो चाहिँ मल्टी डाइमेन्सनल फ्याक्टरको इफेक्ट यसमा चाहिन्छ। हेर्नुहोस्, भनेको मतलब राज्य चाहियो, नागरिक समाजको उत्तिकै भूमिका चाहियो, व्यक्तिको भूमिका चाहियो, परिवारको भूमिका चाहियो, समाजको भूमिका चाहियो, स्थानीय सरकारको भूमिका चाहियो, मिडियाको भूमिका चाहियो। यसमा सबैको भूमिका उत्तिकै जिम्मेवारी छ। यसमा हामीसँग त्यत्रो वेल इक्विप्ड हामी छैनौँ। 61.9 किलोमिटर बोर्डर ओपन बोर्डर छ हाम्रो। फेरि हाम्रो मात्रै बोर्डरको यहाँ आउने कुरा आउँदैन, अरू बोर्डर पनि नजिकै छन्। त्यसमा फेरि बोर्डर कन्ट्रोलको कुरा हामीले गरिरहेका छौँ। जति मात्रामा लागु छ त्यहाँ बरामद भएको छ, सोभन्दा 75% बढी अन्य ठाउँबाट चाहिँ हामीले बरामद गरेका छौँ। चालु आर्थिक वर्षमा मात्रै कुरा गर्नु पर्दाखेरि हामीले 5000 किलोभन्दा बढी गाँजा समातेका छौँ। ब्राउन सुगरको कुरा गर्नुहुन्छ भने 650 ग्रामभन्दा भनेको आधा किलोभन्दा बढी ब्राउन सुगर बरामद गरेका छौँ। त्यस हिसाबले भन्नुपर्दाखेरि काम भएकै छ, तर प्रहरी एक्लैले मात्र यो विषयमा सम्बोधन गर्न सक्दैन। यसको लागि हजुरहरूको साथ सहयोग पनि उत्तिकै चाहिन्छ। हामी सबै उत्तिकै जिम्मेवारीमा छौँ, मात्रै भूमिका फरक छ, जिम्मेवारी हाम्रो उत्तिकै छ। त्यसको लागि यहाँहरूको साथको पनि मैले अपेक्षा गरेँ। त्यसपछि यो ठाडो निवेदनको सम्बन्धमा कुरा आएको छ, हामीले लेख्ने गरेका छौँ। हामीले त्यसको लागि छुट्टै प्रहरी कर्मचारी खटाएका हुन्छौँ। ठाडो निवेदन जुन छ प्रहरी कार्यालयमा दिने यहाँहरूले उजुरी, ती सम्बन्धमा यहाँहरूले कुनै पैसा तिर्नु पर्दैन, निःशुल्क छ त्यो। त्यो निःशुल्क सेवा दिन पाइएन, हजुरले लिन पाउनु भएन भने मलाई कम्प्लेन गर्नुहोस्, भन्नुहोस्। म त्यतिखेरै then and there कुनै मेरो अफिसरले बदमासी गरेको छ भने म त्यसलाई कारवाही गर्छु, कारवाहीको दायरामा ल्याउँछु, मलाई जानकारी गराउनुहोस्, अनुरोध पनि गर्छु है। अनि 16 वर्षको विवाहको छ, सो सम्बन्धमा म आवश्यक कानुनी प्रक्रिया पुर्याएर जाहेरी दिनको लागि पनि अनुरोध गर्दछु। जबरजस्ती बिहे गराउन पाइँदैन, कानुन वर्जित छ। त्यो वर्जित भएको चिजलाई जाहेरीको अपेक्षा गर्दछु म। त्यसपछि लागु औषध कुरा गरेँ मैले, भिसिटिएसको कुरा आएको छ। भिसिटिएस सम्बन्धमा सर्वपक्षीय अथवा सबै स्टेक होल्डर बसेर मिटिङ गरौँ। हामीलाई प्रहरीलाई दिएको अधिकार हामी, किनभने राजस्व अहिले घट्दो क्रममा छ, राजस्व उठ्नुपर्ने राजस्व उठ्न सकेको छैन, विभिन्न ठाउँबाट राजस्व लिकेज भइरहेका छन्। त्यो लिकेज नहोस् भन्नको लागि यो कदमहरू हामीले चाल्नु परेका छ। त्यो पनि हामीले लिगल रूपले हामीले गरिरहेका छौँ। चाहे त्यो क्रस बोर्डरको कुरा होस्, चाहे त्यो इन्टरनल सिस्टमको कुरा होस्, कानुनले गर भनेको कुरा हामी गर्नै पर्छ। यसका लागि कुनै कठिनाइ छन्, अप्ठ्यारो भएको छ व्यवसायले भने छलफल राखौँ, बसौँ, कुराकानी गरौँ। कहाँनिर अप्ठ्यारो भएको छ, कहाँनिर प्रहरीको भूमिकाले चाहिँ हजुरलाई गाह्रो भएको छ, कानुन सम्मत तरिकाले प्रहरीले काम गरेको छ कि छैन, यी सबै कुरामा हामी बसौँ, छलफल गरौँ, यसलाई निराकरण गर्न सकिन्छ जस्तो लाग्छ मलाई। अनि अर्को कुरा यो जुन बिल बिजोग हुन्छ, अहिले देखेको समस्या के छ भने एउटा बिल बिजोग हुन्छ, त्यो बिल बिजोग जुन ठाउँमा चेक गर्ने हो क्रस भएपछि त्यो सामान अन्त पुग्छ, त्यो फेरि त्यही बिल बिजोग युज हुन्छ, प्रयोग हुन्छ। भन्नु मतलब एउटा बिल बिजोगले कति 10 चोटि सामान लिएर जाने त, त्यो हुन दिने हामीले। डाटा हेर्नुहोस् न, 3 खरब कतिमा माइनस गइसकेको छ, राजस्व उठ्न सकेको अवस्था छैन। यसको लागि कसले लाग्ने त? लाग्नु त हामी सबै पऱ्यो, वर्दी लगाएका छौँ हामी छौँ। त्यस अर्थमा चाहिँ प्रहरीले चेक गर्छ, गर्दाखेरि त्यो डुप्लिकेसन नहोस्, दोहोरो प्रयोग नहोस् त्यो बिल बिजोगको भनेर त्यसको लागि हामीले चनाखो भएर काम गरेको अवस्था हो। अनुचित लेनदेनमा हामी कानुनअनुसार काम गरिरहेका छौँ। कुनै छ यहाँहरूका निवेदन भने आउनुहोस्, पुरानो निवेदन छ भने हामीले त्यसलाई समय दिएर एड्रेस गर्दै गइरहेका छौँ। दिनको 7-8 चाहिँ एउटा हामीले जुन निवेदन उप हामीले एक्सन गरिरहेका छौँ। त्यसपछि ठगी केस र अलिकति फरक छ। ठगी एउटा मुद्दा चल्छ, एउटा अनुचित लेनदेनको चल्छ, अर्को चाहिँ ब्याङ्किङ कसुर। यी 3 प्रकारका मुद्दा प्रमाणको आधारमा जाहेरी दरखास्त परेपछि, समयमै जाहेरी दरखास्त परेको छ, समय अवधिभित्र आएको छ भने त्यसलाई कानुनी तरिकाले हामीले कार्यान्वयन गर्दै जाने रहेको अवस्था पनि यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु। त्यसै गरी टिटानसको सुई हान्न दिएन भन्ने कुरा जुन आएको छ, त्यस्तो छ भने भन्नुहोस्। हामीले बिरामी भएको मान्छेलाई अस्पतालमै राखेर हामीले चाहिँ कानुनी कारवाही अगाडि बढाइराखेको हुन्छौँ। अस्पतालमै राखेर त्यो चाहिँ सर्टिफाइड डक्टरबाट भेरिफाई हुनु पर्यो। मलाई बिरामी पऱ्यो भन्दैमा कसैले भन्यो भने फेरि हामीले दिन नसक्ने अवस्था आउँछ। त्यो डक्टरले त्यसलाई भन्नु पऱ्यो, हो उहाँ बिरामी हुनुहुन्छ, अस्पतालमा बस्न आवश्यक छ, त्यसलाई हामीले राखिरहेका छौँ है। त्यसै गरी अब यो होटल बन्द गराउने सम्बन्धमा चाहिँ के छ भन्ने अवस्था सबैजना मिलौँ बसौँ।
रातभरि नै खुलोस् होटल, किन बन्द गर्ने होइन, तर कानुन तरिकाले, कानुनसम्मत तरिकाले खुलोस्। यहाँ पनि छ त हजुरको यहाँ धरानमा हजुर छ होटलहरू, हामीले अधिकार दिएको छ त 1 बजीसम्म खुल्ने, लिनुहोस् न, अधिकार लिनुहोस्, सुरक्षा समिति निर्णय गर्छ। तर एउटै मेरो अनुरोध के छ भने कानुन चाहिँ मान्नु पर्यो सबैले, कानुन मान्नु पनि पर्यो, कानुन जान्नु पनि पर्यो। यो देशमा बस्ने सम्पूर्ण नागरिकले कानुन जान्दछ भन्छ कानुनले, अनि अर्को कुरा चाहिँ कानुन मान्दछ भन्छ क्या, कानुन मान्दिनँ पनि भन्न पाइएन, जान्दिनँ पनि भन्न पाइएन। त्यसैले मेरो अनुरोध छ, खोल्नुहोस् पसल, तर कानुन सम्मत तरिकाले त्यसलाई एड्रेस हुनु पर्यो। त्यसको लागि हामी सुरक्षा दिन तयारी छौँ। रातभरि खोल्नुहोस्, चलाउनुहोस्, कानुन सम्मत तरिकाले आउनुहोस्। अहिले यहाँ बगरकोटमा सञ्चालन भइरहेछ, इटरीमा सञ्चालन भइरहेछ, त्यो पनि मैले अनुरोध गरेँ। त्यसै गरी सामुदायिक प्रहरी साझेदारी कार्यक्रम टोल टोलमा हामीले अहिले सञ्चालन गरिरहेका छौँ। यही कार्यक्रम अन्तर्गत यहाँहरूको कुरा सुन्न र आफूले गरेको कामको मूल्याङ्कन के भएको छ अवस्था भनेर बुझ्नको लागि हामी आएको छौँ। सहकारी ठगी सम्बन्धमा त्यसका प्रावधानहरू छन्, कानुनी प्रावधान अनुसार आएका जाहेरीहरूलाई हामीले कानुनसम्मत तरिकाले उपचार गरिरहेका छौँ। त्यसै गरी लागु औषधको कुरा मैले दोहोऱ्याएर भन्न चाहिनँ। अब यसमा चाहिँ हामी सबैको उत्तिकै ठुलो भूमिका रहेको छ। अब यो अलिकति प्रहरीको व्यवहार सम्बन्धमा चाहिँ कुरो आएको छ। यसलाई मैले विभिन्न ट्रेनिङहरू सञ्चालन गरिरहेको छु। हामी यहाँ लगभग 1100 प्रहरी कर्मचारी जिल्लाभरि कार्यरत रहेका छौँ। 1100मा 1100 प्रकृतिका मान्छे हुन्छौँ हामी, तर ती सबैलाई एउटै साँचोमा ढालेर प्रहरी बनाएको हुन्छ। त्यो बनाएको प्रहरीलाई पनि फेरि बेला बेलामा ब्रिफिङ गर्ने, बेला बेलामा त्यसलाई माझ्ने काम गर्दैछौँ, बेला बेला ट्रेनिङ दिँदैछौँ हामी। त्यसबाट अवश्य पनि अब यो प्रहरी पनि हाम्रै समुदायकै मान्छे हो, टाढाको मान्छे आएर प्रहरी बन्दैन भएको कारणले गर्दाखेरि त्यस्ता अप्ठ्यारा छन्। कसैले गरेको छ भने इन्डिभिजुअल गरेको हुनसक्ला, तर इन टोटालिटीमा प्रहरीले गर्दैन, गरेको छैन। इन्डिभिजुअल गरेको छ भने त्यसलाई म कानुनी कारवाही पनि गर्छु, साथसाथै सुधारोन्मुख हामीले तालिम पनि गराउने गरेका छौँ। त्यसै गरी अब अरू कुराहरू मैले एड्रेस गरेँ जस्तो लाग्छ यहाँ आएका विषयहरूमा। भिसिटिएसको हाम्रो अध्यक्षज्यूले भन्नुभएको थियो, त्यस सम्बन्धमा हामी बसेर छुट्टै कुराकानी गरौँला। त्यसपछि बजार खोल्ने सम्बन्धमा मैले कुरा गरेँ। अनि अब स्कुल एरियाको सम्बन्धमा चाहिँ अहिले पालिकाले अलिकति विशेष जोड लिनुपर्ने अवस्था यसमा देख्छु म। स्कुल एरियामा 150-200 मिटर कति क्षेत्रफलमा चाहिँ सुर्तीजन्य मदिराजन्य पदार्थ बिक्री वितरण गर्न पाइँदैन। ती सम्बन्धमा चाहिँ अलिकति इनिसिएसन लिएको खण्डमा हामी त्यसलाई एक्सनमा लान हामी कोअपरेट गर्नेछौँ। त्यसपछि अलिकति थप मद्दतको कुरा आएको छ। हामीसँग पनि अहिले न्यून जनशक्ति छ। जनशक्ति यताको जनशक्ति सरुवा भएर मतलब पहाडतिर अरू अरू जिल्ला गएको छ, अरू अरू जिल्लाको जनशक्ति आउने क्रममै छ। त्यो आइसकेपछि सबै ठाउँमा जनशक्तिको परिपूर्ति हुनेछ। साथसाथै अब आउने यो बोलबम मेलाको लागि हामी छुट्टै थप जनशक्ति ल्याउनेछौँ। त्यो पर्पसको लागि मात्र, अरू पर्पसको लागि मात्र होइन, त्यही पर्पसको लागि मात्र हामी थप जनशक्ति ल्याएर हामी यसमा कार्यान्वयन गराउनेछौँ। हामीले सुरक्षा योजना बनाएर काम गर्नेछौँ यसमा। अब मलाई आएका प्राप्तहरू अनि यो चाहिँ हाम्रो गुनासो सम्बन्धमा पनि मैले यहाँलाई निवेदन गरेँ। क्युआर कोड छ हाम्रो इलाकामा, यता सार्वजनिक ठाउँमा हामीले टाँसेका छौँ। क्युआर कोड यहाँले राखेर क्युआर कोडमा आफ्ना गुनासाहरू, हामीले गरेका काम कारबाहीप्रतिको गुनासाहरू यहाँहरूले राख्न सक्नुहुन्छ र गुनासालाई प्रदेश प्रहरी जिल्ला प्रहरी कार्यालयले एड्रेस गर्ने पनि म निवेदन गर्न चाहन्छु। अब लगभग मलाई आएका प्रश्नहरूको यसमा मैले दक्षता बढाउने कुरा आएको छ प्रहरीको, हामी त्यसमा तालिम दिइरहेका छौँ। अब फोन चाहिँ रिसिभ हुन्छ है, फोन रिसिभ नहुने भन्ने हुँदैन। कुनै बेला त्यस्तो पर्ला फेरि कल ब्याक हुने गर्छ। अहिले फोन रिसिभ सम्बन्धमा माथिबाटै हामीलाई विशेष परिपत्र पनि भएको छ। फोन रिसिभ भएन भने यो के गर्ने, अलिकति एक्सन लिनुपर्ने कुरा आउँछ। फोन रिसिभ नहुने भन्ने हुँदैन। अब मलाई आएका प्रश्नहरूको सरसर्ती मैले यहाँहरूलाई जवाफ दिने जमर्को गरेँ। चित्त नबुझ्दाखेरि म यहाँहरूलाई अनुरोध पनि गर्दछु, जिल्ला प्रहरी कार्यालयमा म हुन्छु अथवा कहीँ बोलाउनु भयो भने यो सम्बन्धमा चाहिँ केही गुनासो रह्यो भने पनि यहाँहरूले मलाई भन्न सक्नुहुनेछ। साथै अब थप कुरा केही नगरिकन, केही विलम्ब नगरिकन यहाँहरू फेरि उपस्थित भइदिनु भयो हाम्रो कार्यक्रममा। आफ्ना कुरा राख्ने मैले पनि मौका पाएँ, यहाँहरूले पनि प्रहरीले गरेको काम कार्यका कारबाहीका विषयमा जिज्ञासा राख्नुभयो, सुझावहरू दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रम यहीँ समापन भएको बेहोरा निवेदन गर्दछु। धन्यवाद, नमस्कार।